उहाँ मार्फत गणेश बज्राचार्यजी मार्फत उहाँको दाजुलाई 10,000 सहयोग गर्छु। 1 2 3 4 5 6 7 8 9 10। र तपाईँलाई सबै साथीहरूलाई साक्षी राखेर यो मद्दत उहाँको दाजुको निम्ति उहाँ मार्फत गर्दैछु।
पुण्य दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने मैले यो उपचारमा चाहिँ पैसा नपुग्दाखेरि सहयोग माग्नुपर्ने बाध्यता भयो, किनभने मैले दाईलाई ल्याएको आज 3 महिना भइसक्यो।
स्वागत छ यहाँहरूलाई।
एकदमै धन्यवाद, नमस्ते।
नमस्ते।
यतिखेर यहाँ पुण्य गौतम सरले चाहिँ विशेष गरी सहयोग गर्ने प्रकारको कुराहरू आइरहेछ, के हो यो तपाईँहरूले नै भनिदिनु पर्यो।
गणेश बज्राचार्यजीको दाजु अहिले कुमार बज्राचार्य पाटन हस्पिटलमा उहाँ भर्ना हुनुभएको छ र उहाँको दाजुको अवस्था एकदम क्रिटिकल देखियो र उहाँसँग मैले अलि अगाडि नै कमिटमेन्ट गरेको थिएँ सहयोग गर्छु भनेर।
कुमार बज्राचार्य।
यो बिचमा पत्थरी गएँ, त्यहाँ 55,000 जति सहयोग गरेँ मैले, त्यसकारण मलाई समस्या भयो, मैले त्यतिखेर तत्काल गर्न सकिनँ। कृपया साथीहरू, तपाईँहरू जसले गणेश बज्राचार्यजीलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, उहाँले भोकभोकै खाइ नखाइ पनि तपाईँहरूलाई मद्दत गर्नुभएको छ। सुख दुःखको साथी गणेशजी हमेसा चाहिन्छ। त्यसकारण सबै साथीहरूले ध्यानपूर्वक हाम्रो कुरा सुनिदिनु होला, भिडियो खिचिदिनु होला। तपाईँहरूलाई दसौँ तीर्थ व्रत गरे जत्तिकै दान पुण्य मिल्नेछ र यो 20औंवटा यज्ञ वा दानको फल मिल्नेछ। जब तपाईँहरूले यो भिडियो हाल्नुहुन्छ, म मेरो परम पूज्य पिताजीलाई, मेरो पितृलाई साक्षी राखेर भन्छु, जसले यो भिडियो हाल्नुहुन्छ उहाँको 3 पुस्ताको फलिफाप होस् र उहाँहरूलाई मेरो पितृको, उहाँको पितृको सबैको आशीर्वाद लागोस्। यो एकजना साथीले मलाई मद्दत पनि गरिदिनु होला यो खिच्नको लागि।
गणेश सर, हजुरको दाइलाई भएको चाहिँ अहिले के हो?
हजुर,
सहयोग मात्रै, सहयोग मात्रै।
मेरो दाइलाई चाहिँ आन्द्रामा चाहिँ मासु पलाएको छ भनेर चाहिँ अहिले रिपोर्टमा आएको छ र अस्ति भर्खर यो मङ्गलबार चाहिँ मेरो दाइको एउटा ठुलो अपरेसन भयो।
पाटन हस्पिटलमा छ भने।
अब त्यो अपरेसनमा चाहिँ उहाँको चाहिँ मासु काटेर चाहिँ ल्याबमा पठाएको छ, तर यसको भिडियो चाहिँ मसँग छ। यो चाहिँ मेरो दाइको चाहिँ अपरेसन गरेर चाहिँ यो आन्द्रा र मासु चाहिँ यो निकालेको छ। यो ल्याबमा पनि पठाइसकेको छ। यो क्यान्सरको चाहिँ अलिकति लक्षण आएको छ होइन रिपोर्टमा चाहिँ, अरू ब्लड रिपोर्टहरूमा चाहिँ। त्यसपछि अब 14 दिनपछि चाहिँ यो ल्याबमा पठाइसकेपछि चाहिँ अब यसको क्यान्सर हो होइन चाहिँ यसको अब पूर्ण क्लियर हुन्छ होइन। तर एउटा यस्तो छ फेरि यो किडनी पनि एउटा खराब छ मेरो दाइको।
गणेशजी यसो गरौँ, यो विषयमा अहिले व्याख्या गरौँला।
फेरि यो किडनी अर्को चाहिँ मेरो दाइको खुट्टा सुन्निएको अनुसारले फेरि चेकअप र अपरेसनमा चाहिँ यो रिपोर्टमा चाहिँ खुलेर आयो, डक्टरले नै यो प्रमाण गर्नुभएको छ। उहाँको चाहिँ एउटा किडनी चाहिँ ड्यामेज भएको छ। अब यो चाहिँ अब सरकारबाट पनि केही सहयोग प्राप्त हुन्छ भन्छ, तर हाल चाहिँ छैन अहिले।
यसो गरौँ, पहिला तपाईँलाई म सहयोग गर्छु, त्यसपछि अरू व्याख्या गरौँला।
हजुर हजुर, यसो गरौँ।
हजुर, हुन्छ हुन्छ।
म एकछिन पनि नरोकिकन, रत्तिभर विलम्ब नगरिकन गणेशजीको दाजु उहाँलाई कुमार बज्राचार्यजीलाई धेरै त होइन, यो भिडियो हेरेर देश विदेशबाट तपाईँहरूले मद्दत गर्नुहोला।
कुमार बज्राचार्य।
केवल 10,000 रुपियाँ अहिले सहयोग गर्न चाहन्छु म उहाँलाई। उहाँ मार्फत गणेश बज्राचार्यजी मार्फत उहाँको दाजुलाई 10,000 सहयोग गर्छु। 1 2 3 4 5 6 7 8 9 10। र तपाईँलाई सबै साथीहरूलाई साक्षी राखेर यो मद्दत उहाँको दाजुको निम्ति उहाँ मार्फत गर्दैछु।
पुण्य दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ, किनभने मैले यो उपचारमा चाहिँ पैसा नपुग्दाखेरि सहयोग माग्नुपर्ने बाध्यता भयो, किनभने मैले दाईलाई ल्याएको आज 3 महिना भइसक्यो। 3 महिनाको बादमा बल्ल बल्ल यस्तै साथीभाइको सहयोगले, जस्तै पुण्य दाई जस्तै महान व्यक्तिले आज 10,000 सहयोग गर्नुभयो, त्यस्तै 5,000 10,000 हाम्रो एउटा अब कुरा भन्नै पर्छ मैले, हाम्रो प्रकाश भुजेल पनि हुनुहुन्छ, उहाँले पनि भर्नाको लागि चाहिँ मलाई 25,045 रुपियाँ दिनुभएको थियो। त्यही पैसाले चाहिँ मैले जोडदार गरेर चाहिँ 40-50 हजार पुरा चाहिँ मैले चाहिँ दाइलाई भर्ना गरेँ र हालमै मङ्गलबारको दिनमा चाहिँ ठुलो अपरेसन भयो। अब अपरेसन गर्दाखेरि आइसियु रुममा अहिलेसम्म हुनुहुन्छ। उपचारको क्रममा औषधि उपचार गर्नुको लागि पैसा नपुगेर चाहिँ मैले पुण्य दाइलाई चाहिँ मैले चाहिँ हेल्पको चाहिँ एउटा मद्दत मागेँ। उहाँले चाहिँ अहिले 10,000 दिनुभएकोमा चाहिँ उहाँलाई म धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो अवस्था कहिले कहिले पर्दै रहेछ। मैले सोचेको पनि थिएन कि मेरो दाइलाई म आफ्नो इलाजको लागि, आफ्नो दाइको इलाजको लागि चाहिँ म सहयोग लिएर चाहिँ इलाज गर्नुपर्छ भनेर अब यस्तो पनि अवस्था आउँदो रहेछ। त्यस कारणले एउटा मानिस भएर मानवताको एउटा फर्ज निभाउनु पर्छ। कुनै बेलामा पनि मान्छेको जीवनमा यस्ता दुःखको घटना घट्न सक्छ, समस्या आउन सक्छ। त्यसमा चाहिँ हामी नेपाली दाजुभाइ भएको नाताले म के भन्नु चाहन्छु भने एक अर्कालाई चाहिँ सहयोगको भावना चाहिँ राख्नुपर्छ। यो सहयोगले नि कसैको ज्यान बच्छ भने, जिन्दगी बच्छ भने उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। जस्तै आज मलाई पुण्य सर, पुण्य दाईले मलाई 10,000 दिएर एउटा ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै प्रकाश भुजेलले पनि मलाई 25,000 45 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। म उहाँलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। म पनि अब मसँग पनि पैसा भएर मसँग पनि आम्दानी छ भने म पनि यस्ता असहायकहरूलाई म तपाईँहरूको मार्फतबाट मिडियाबाट पनि म धेरै नै सहयोग गर्छु। किनभने म एउटा अभियन्ता हो, म त्यत्तिकै अभियन्ता बनेको होइन। म पनि गरिब पीडित दुखीहरूको लागि म केही न केही गर्छु भनेर चाहिँ यो अभियानमा लागेको। आज मलाई यही मिडिया साथीभाइले गर्दाखेरि म आज तपाईँको माझमा चाहिँ दुई चार शब्द बोल्नु सक्ने भएको छु र बोल्ने क्रममा चाहिँ हाम्रो पुण्य दाई जस्तै महान सरहरू चाहिँ उहाँसँग मेरो जोडिनु गएको छ र चिन्जान भएको कारणले गर्दाखेरि आज मलाई मेरो दुःखमा चाहिँ उहाँले चाहिँ केही रकम 10,000 दिएर चाहिँ मलाई ठुलो गुण लगाउनु भएको छ। म फेरि उहाँलाई र पुण्य गौतमज्यूलाई र प्रकाश भुजेललाई म यहीँबाट मुडी मुडी धन्यवाद दिन चाहन्छु।
ल अब अन्तिममा म के भन्छु भने जसरी गणेश बज्राचार्यजीलाई एउटा वज्रनी परेछ, उहाँको दाजुको अवस्था तपाईँहरूले वाट्सएपबाट भिडियो र फोटो पनि लिनु होला।
हजुर अन्तिममा सर, अन्तिममा पुण्य सर।
मलाई उहाँले अलि अगाडिदेखि भन्नुभएको थियो। हुन त मैले आफ्नो व्यक्तिगत विज्ञापन गरे जस्तो हुन्छ, मैले गरिब दुखी रोगी असहायहरूको लागि अहिलेसम्म लाखौँ लाख दान गरिसकेका छु र त्यो सिलसिलामा म अलिक बढी सहयोग गर्न चाहन्थेँ। यो पहिलो चरण हो, दोस्रो चरण पनि म उहाँलाई मद्दत गर्छु। कतिपय कुराहरू भिडियो खिचेर हुन्छ, नखिचेर पनि हुन्छ। साथीहरूले यो फेरि सेल्फ एडभर्टिजमेन्टको लागि, आफ्नो प्रमोसनको लागि भिडियो खिचेको नभन्नु होला। यो कुनै स्टन्ट पनि होइन, किनभने यो चान्चुने कुरो होइन। मान्छेहरू अहिले कति स्वार्थी भइसक्यो भने लौ मेरो यो भर्खर खुट्टा काट्यो या यसो पिसाब फेरिदिनु न भन्यो भने पनि तर्किएर हिँड्छन्, कहाँ त्यति सस्तो छ र मेरो पिसाब भनेर बरु एउटा झाडीमा गएर वा बाथरुममा गएर फेर्छन्। यस्तो स्वार्थी दुनियाँमा म जीवनदान गर्छु तर ब्लड दान गर्दिनँ, रक्तदान गर्दिनँ भन्ने टाइपको मान्छे पनि देखेको बेलामा अहिले खडेरीमा बर्सात जस्तो मैले धेरै त नसके पनि जे जति सकेँ त्यति गरेँ र अर्को चरणमा पनि गर्नेछु उहाँलाई। अहिले मैले तत्काल यति गरेँ र उहाँ र मेरो धेरै सल्लाह हो। जस्तो मैले उहाँलाई के भने भने तपाईँ आफै पनि समाजको हितको लागि हिँडिरहनु भएको छ गणेशजी। अल्बेर कामुले भन्नुहुन्थ्यो कि जो सोसाइटीलाई मद्दत गर्न हिँड्छ उहाँले जस्तो 10 स्पेक जराथुस्ट्राको विषयमा बोल्दाखेरि यो कुरा भन्नुभएको थियो, जसले अरूको लागि मद्दत गर्दै हिँड्छ त्यो आफै समस्यामा हुन्छ अरे क्या। वास्तवमा दुनियाँ यति निर्दयी छ, निर्मम छ। मैले उहाँलाई भनेको थिएँ यो भिडियो खिचौँ र भनेको थिएँ। उहाँले के भन्नुभयो भने होइन पुण्य दाइ यो खिचौँ, किनभने यो खिचेर देश विदेशका साथीहरूको नजरमा पऱ्यो भने मेरो दाइ बचाउन सकिन्छ, उहाँलाई मद्दत हुन्छ भनेर उहाँले भनेको हुनाले उहाँको रिक्वेस्टमा खिचेको हो। आदरणीय देश विदेशमा रहनुभएका साथीहरू, तपाईँहरूले उदार दिलका साथ गणेश बज्राचार्य जो समाजको निम्ति आवाज बुलन्द गरिरहनु भएको छ, युवा प्रतिभा हुनुहुन्छ, उहाँको दाइलाई बचाइदिनको लागि खुल्ला दिलले बरु 10 धाम तीर्थ पछि जानुहोस् अथवा तपाईँका सोखका फरमासहरू पछि पुरा गर्नुहोस्। कृपया हाम्रो गणेशजीको दाइलाई, अब तपाईँहरूलाई लाग्ला यहाँ बिरामी खोइ, बिरामी त हस्पिटलको बेडमा हुनुहुन्छ, त्यहाँ जान अलिकति हामीलाई गाह्रो पऱ्यो। यहाँ हस्पिटल रिपोर्टहरू पनि उहाँले देखाउन सक्नुहुन्छ।
अहिले रिपोर्ट छ, एउटा वडाको पनि रिपोर्ट, यो पाटन किडनी ड्यामेज
यो पाटन हस्पिटलको विराटनगरको पनि किडनी र उसको समस्या छ। विराटनगरको पनि उहाँको त्यहाँको महानगरपालिका 15 नम्बर वाडाको पनि सिफारिस छ र उहाँको दाईको हालत नाजुक छ।
15 नम्बर।
बरु यसो गरिदेऊ, अन्तिममा तपाईँको दाजुलाई सहयोग पठाउनको लागि कुनै खाता नम्बर, फोन नम्बर, तपाईँको आफ्नो फोन नम्बर भए केही ठेगानाहरू दिनुहोस् र डिस्क्रिप्सनमा तल साथीहरूले भिडियोको मुनि यो फोन नम्बर पनि राखिदिनु होला, ताकि देश विदेशमा रहनुभएका महानुभावहरूले, जस्तो कि हामीले बनाएका भिडियोहरूबाट तपाईँहरूलाई थाहा छैन तपाईँहरूले कति राम्रो काम गरिरहनु भएको छ। तपाईँहरूलाई कस्तुरीलाई आफ्नो सुगन्ध थाहा नभए जस्तो, हनुमानजीलाई तागत थाहा नभए जस्तो, तपाईँहरूको भिडियोको कारण, हामीले बोलेको कारण कति सहयोग बिरामीलाई आएको छ र तपाईँहरूले जानेर नजानेर कति पुण्यको काम गरिरहनु भएको छ भन्ने हेक्का तपाईँहरूलाई नहुन सक्छ। तपाईँहरूले धेरै गर्नुभएको छ, धेरै गर्नुहोस्। र बरु त्यो नम्बर चाहिँ एकचोटि भनिदिउँ त।
तपाईँको पनि यो जस्तो कुन नम्बरमा पठाउँदाखेरि, कुन नम्बरमा पठाउँदा तपाईँलाई सहयोग आउँछ, खाता नम्बर वा फोन नम्बर भनिदिनुहोस्।
हुन्छ, हामी डिस्क्रिप्सनमा नाम राखिदिन्छौँ तपाईँहरूको स्क्रिन।
अहिले चाहिँ म फोन नम्बर भन्छु, 985101 00048 488।
985101 10048, यो कसको नम्बर?
मेरो गणेश बज्राचार्य।
ल गणेश बज्राचार्य, तपाईँहरूले चिनिरहेको अनुहार, देखिरहेको अनुहार। अनि दाई कति वर्षको हुनुहुन्छ?
दाइ अहिले 56 वर्षको हुनुहुन्छ।
56 वर्ष। उहाँलाई के भयो स्वास्थ्य सम्बन्धी समस्या? अलि 1 मिनट लिएर भन्नुहोस्, त्यसपछि हामी यो भिडियो अन्त्य गर्छौँ।
यो उहाँको दाइको समस्या आउने कारण बेरोजगारले गर्दाखेरि हो। विराटनगर जुट मिलमा हाम्रो दाइ काम गर्नुहुन्छ, अनि त्यो विराटनगर जुट बन्द भएपछि, बेरोजगार भएपछि आम्दानी केही पनि भएन, खानपिनमा पनि अब कमी भयो र पटक पटक बेला बेलामा चाहिँ खानपिनको कमीले गर्दाखेरि, पौष्टिक आहारको कमीले गर्दाखेरि उहाँको पेट दुख्ने बेला बेलामा भइरहेको रहेछ। अब नर्मल उपचार गर्नुको लागि पनि त्यहाँनिर सरकारी हस्पिटल पनि छैन। त्यसपछि चाहिँ उहाँलाई चाहिँ च्याप्दै गएपछि चाहिँ अनि यो खबर मैले चाहिँ पछि थाहा पाएपछि दाइलाई चाहिँ मैले काठमाडौँ बोलाएँ। काठमाडौँ बोलाएर चाहिँ पाटन हस्पिटलमा नर्मल तरिकाले नै इलाज हुन्छ होला, सानोतिनो रोग होला भनेर सोचेर चाहिँ काठमाडौँ ल्याएँ। तर यो रोग चाहिँ ठुलो हुँदै गएछ क्या सर। त्यसरी गर्दाखेरि लास्टमा चाहिँ अपरेसनै गर्नुपर्ने होइन, किडनी पनि खराब देखियो होइन। अहिले त हजुरको सामनेमा मैले किडनी खराब भएको चाहिँ डक्टरी रिपोर्ट पनि मैले अगाडि देखाइसकेको छु। यसमा मैले झुट बोलेको छुइनँ, किनभने रोग भनेको कसले देखाएर आउँदैन रहेछ क्या, सबै यो लुकाएर आउने रहेछ यो रोगहरू, कष्ट, पीडा, दुःख भनेको मानिसको जिन्दगीमा। त्यसै कारणले म के भन्न चाहन्छु भने आज मेरो घरमा दुःख छ भने होइन, यस्तो दुःख कसैको घरमा नहोस्, सबैलाई सुख शान्ति होस्। तर के भने दैवको लीला अपरम्पार छ, कुनैको पनि घरमा जानु सक्दो रहेछ रोग भन्ने चिजहरू। सुख चाहिँ आउनु गाह्रो हुँदो रहेछ, दुःख र कष्ट पीडा रोग चाहिँ कुनैको कुनै बेलामा पनि जसकोमा पनि जानु सक्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
ल अब ठिक छ।
त्यस कारणले म पनि भोलि आफ्नो खुट्टामा उभिएर सक्षम भयो भने यस्ता पीडितहरू, दुखीहरू, रोगीहरूलाई चाहिँ म
हस्, धन्यवाद।
ल
सेवा गर्छु भन्ने
हस्, धन्यवाद, धन्यवाद।
ल यो अन्तिममा विराटनगर महानगरपालिका 15 नम्बर वडा कार्यालयले निःशुल्क स्वास्थ्य उपचार गरिदिनु भने पनि उहाँलाई उपचार खर्च लागिरहेको छ र यो वडाले सिफारिस गरेको छ।
भन्न चाहन्छु। धेरै लाग्यो उपचार खर्च।
र तपाईँहरूले पनि देश विदेशबाट गणेश बज्राचार्य उहाँ हुनुहुन्छ, उहाँको दाजु कुमार बज्राचार्यलाई जुन रोग लागेको छ त्यसमा मद्दत गरिदिनु होला, देश विदेशबाट सहयोग गरिदिनु होला। सेवा नै धर्म हो, यो नै पुण्य हो भन्दै म पुण्य गौतम पनि आज केवल 10,000 रुपियाँ उहाँलाई सहयोग गरेको छु। फेरि गर्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। नमस्ते।
हस् त मिडिया साथीहरूलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।